काठमाडौँ र महाशाखाबाट भएका सार्वजनिक चासोका विषयहरूमा चाहिँ तत्काल चाहिँ मिडिया मार्फत जानकारी गराउने जुन हाम्रो कार्यक्रम रहेका छन् विगतदेखि नै, त्यसको निरन्तरता स्वरूप आज पनि हामी यहाँहरू समक्ष दुईटा घटनालाई लिएर चाहिँ उपस्थित भएका छौँ। यसमा पहिलो चाहिँ विगत केही दिनदेखि विशेष गरेर मिडियामा विभिन्न शीर्षकमा कतै सिरिन्ज आतङ्क अथवा चाहिँ कतै चाहिँ धारिलो कुनै वस्तुले चाहिँ प्रहार गरिएका घटना अथवा चाहिँ आतङ्क भयो समाजमा भन्ने किसिमका विभिन्न मिडियाहरूमा प्रकाशित खबरहरू तथा सामाजिक सञ्जालमा समेत भाइरल भएको एउटा इन्सिडेन्ट र अर्को चाहिँ गत 5 गते, यही महिनाको 5 गते चाहिँ भद्रकाली मन्दिर परिसरमा चाहिँ आफूलाई धरती माता भन्ने एकजना महिलाले सार्वजनिक स्थलमा चाहिँ अर्को एउटा महिलालाई चाहिँ दुर्व्यवहार भयो, कुटपिट भयो भन्ने कुरा चाहिँ सामाजिक सञ्जाल लगायत विभिन्न मिडियामा भाइरल भएको घटनाहरूको सम्बन्धमा यहाँहरू समक्ष हामीले गरेका कामहरूको बारेमा अथवा त्यसका रिजल्टको बारेमा चाहिँ यहाँहरू समक्ष सूचना दिनको लागि उपस्थित भएका छौँ। अपराध महाशाखा र परिसरको टोलीहरू घटनाको सूचना प्राप्त हुनासाथ घटनामा संलग्न व्यक्तिहरूको खोजीमा र खबर सङ्कलनमा लागेका थियौँ। यसै सिलसिलामा चाहिँ हिजो अन्दाजी 10 बजेको समयमा चाहिँ साँझ 10 बजेको समयमा चाहिँ महाराजगञ्जबाट चाहिँ हामीले त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। निजको नाम चाहिँ सन्तोष कार्की भन्ने खुलेको छ। आफूलाई धरती माता बताउने, गुल्मी घर भई बुटोल कालिका नगर बस्ने, वर्ष 32 की विष्णु कुँवरलाई चाहिँ हामीले आज बिहान बालाजु बाइपासबाट चाहिँ नियन्त्रणमा लिएका छौँ र निजको बारेमा पनि थप अनुसन्धान भइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
यो अहिले यो सिरिन्ज प्रकरण, सिरिन्ज नभनौँ सुइरो प्रकरणको विषयमा चाहिँ एउटा ठुलो सनसनीपूर्ण समाचारको रूपमा पनि आएको थियो र वास्तवमा यो एउटा सम्पूर्ण जनस्वास्थ्यको विषय पनि थियो र यसपछि जनचासोको पनि विषय भएको कारणबाट यो यहाँहरू पत्रकारहरू र प्रहरी कर्मचारीहरूको संयुक्त प्रयासबाट जुन तपाईँहरूले पत्रकारमा जो एउटा उजागर गर्नुभयो, यहाँ यस्तो किसिमको घटना भएको छ, यसरी कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने किसिमको तपाईँहरूले जुन विभिन्न मिडियाहरू सोसल साइटहरूमा राखेको कारणबाट र प्रहरीको सक्रियताको कारणबाट आज जुन किसिमले हामीले वास्तविक अपराधीलाई पक्रन सफल भयौँ, यसको सम्पूर्ण श्रेय यहाँ पत्रकार साथीहरू र हामीलाई नै हुने भएको हुनाले यहाँहरू पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ भन्ने महाशाखाको तर्फबाट एउटा ठम्याइ भएको छ।
मेरो बुढीको नाम चाहिँ ममता पुन, मेरो नाम चाहिँ प्रशान्त पुन हो। घर चाहिँ रुकुम सानोभेरी गाउँपालिका उर्दूबारी। हामी चाहिँ अब बाटोमा हिँड्दाखेरि अब दुईजना मान्छे एउटै बाइकमा अनि आएर अब ठ्याक्कै त्यो रक्सी खाएको मान्छे डिलतिर आएर यस्तो त्यो जोते जस्तो गर्ने, यसो गरे यस्तो गरेर हामीले ठ्याक्कै छोयो। छोएपछि अब हामीले त नर्मल केस होला भन्यो। अब उनीहरूले त्यो हामीलाई जस्तो लाग्छ खै काँटाले घोचे जस्तो छ खासै हेर्दाखेरि, तर डक्टरले भन्नुहुन्छ सुईले होइन भन्नुहुन्छ, केले घोच्या त्यो त अब
के रगतै आएको छ त्यो घोच्या ठाउँबाट?
सुरु लटमा चाहिँ रगत टन्न आएको थियो, त्यत्रो दाग थियो यसो पछाडिमा होइन कपाडमा। तर मैले त त्यो हेर तेरो रगत आएछ भनेर बोला भन्दाखेरि उसले चाहिँ अघि बाइकले घोचेको थियो नि अनि भन्यो, अब बाइकले होला भने औषधि सौषधि अलिअलि मलम सलम लगाएर निको भयो। अर्को दिन चाहिँ रगत पनि आएको थिएन, ठ्याक्कै त्यो गाउँतिर त्यो काँडाले घोपे जस्तो के।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।